मकालु हिमालको सफल आरोहण गर्ने एकै परिवारका 6 जनालाई मकालु गाउँपालिकाले सम्मान गरेको छ। गत वैशाख 26 गते 8485 मिटर अग्लो मकालु हिमालको सफल आरोहण गरेका 6 जनालाई गाउँपालिकाले सम्मान गरेको हो। सम्मानित हुनेहरूमा मकालु 2 निवासी मुन्टुक लाक्पा शेर्पा, निमा दोर्ची शेर्पा, आङडी शेर्पा, पासाङ याङ्जी शेर्पा, पेसुम्बे शेर्पा र मकालु हिमाल सफल आरोहण गर्ने सबैभन्दा कान्छी आरोही मकालु 2 की 23 वर्षीय एनिमा शेर्पा रहनु भएको थियो। एकै परिवारका 6 जनाले मकालु हिमालको सफल आरोहण गर्नु नेपाली पर्वतारोहण इतिहासमै उल्लेखनीय उपलब्धि मानिएको छ। मकालुको सफल आरोहणले सम्पूर्ण पर्यटन व्यवसायीलाई खुसी तुल्याएको कालाछिरिङ शेर्पाले बताउनुभयो।
हामी दाजुभाइ एउटा मकालु हिमाल पाँचजनाले चढ्दै गर्दाखेरि चार दाजुभाइ एउटा दिदीबहिनी गरेर पाँचजनाले चढ्दै गर्दाखेरि अति नै म खुसी छु। हाम्रो फ्यामिलीको एउटा गिनेस बुकमा नाम लेख्ने चान्स पनि उहाँहरूले गर्नुभएको छ। यो हाम्रो फ्यामिलीको लागि मात्र होइन कि सिँगै हाम्रो सङ्खुवासभा जिल्लाको इतिहास र जिल्लाको इज्जतको कुरो हो। हामीले यो चाहिँ हाम्रो फ्यामिलीको लागि मात्रै होइन कि हाम्रो सङ्खुवासभा 2 नम्बर मकालु गाउँपालिकाको पर्यटन विकासको लागि पनि टेवा पुगोस् भनेर हामीले यो गरेको हौँ। हिमाल चढ्नु सजिलो छैन, हामीले कठिन भयो। म आफै पनि समिट गर्नु सकिनँ, क्याम्प 3सम्म पुगेँ, तर हाम्रो दाजुभाइले समिट गर्दाखेरि हामी एकदम खुसी छौँ। सिँगै सङ्खुवासभा जिल्लाको इतिहासमा हामीले रोज्नु पायो, त्यसमा पनि हामी अति नै खुसी छौँ भन्न चाहन्छु तपाईँको।
यसैबीच नेपाल पत्रकार महासंघ सङ्खुवासभाले पनि उनीहरूलाई खादबारीमा सम्मान गरेको छ। महासंघका अध्यक्ष कृष्णराज शाक्यको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी दिव्यराज पोखरेल रहनु भएको थियो भने कार्यक्रमको विशिष्ट अतिथिहरूमा खादबारी नगरपालिकाका उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्य, राष्ट्रिय अनुसन्धान प्रमुख एसपी उमेश फाण्डे, सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेत, सङ्खुवासभा उद्योग वाणिज्य संघका अध्यक्ष डेगराज बस्नेत, युवा नेता दिपन कुमार श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। सम्मानित आरोहीहरूको तर्फबाट आफ्नो धारणा राख्दै सगरमाथाको 5 पटक सफल आरोहण गरिसकेका कालछिरिङ शेर्पाले आफूलाई राज्यले अझै पनि व्यवस्था गरिरहेकाले दुःख लागेको बताउँदै स्थानीय तह र पत्रकार महासंघप्रति आभार व्यक्त गर्नुभयो।